हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि बच्चाहरूलाई एकदमै मनपर्ने वाटर मिलन क्यान्डी यानि कि खरबुजाको क्यान्डीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र मिठो पनि हुन्छ र बच्चाहरूलाई एकदमै धेरै मनपर्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले खरबुजाको यस्तो बोक्रा बोक्रालाई लिएकी छु। भित्रको चाहिँ काटेर निकालेर हामीले खाइसकेका हौँ र यसको बोक्रालाई यसरी तास्नुपर्छ। यसलाई चाहिँ मैले पहिला सुरुमा सबै बोक्राहरूलाई यसरी नै तास्छु र भित्रको पार्टलाई पनि अलिअलि गरेर चक्कुको सहायताले यसरी काटेर यसलाई चाहिँ एकदमै क्लिन, एकदमै निट एन्ड क्लिन, एकदम राम्रो बनाउँछु। यसरी बनाउँदा चाहिँ बच्चाहरूलाई एकदमै धेरै मनपर्छ र मेरो छोराको पनि डिमान्ड हो। हजुरहरूले पनि यसै गरेर आफ्नो बेबीहरूलाई बनाएर खुवाउनु होला, एकदमै खुसी हुनुहुन्छ। अब भने मैले सबै तासेर रेडी गरिसकेकी छु। यसरी तासेर यस्तो सफा बनाइसकेपछि यसलाई चाहिँ हामीले मसिनो बनाएर काट्नुपर्छ। सुरुमा चाहिँ यसरी लाम्चो लाम्चो बनाएर काट्नुपर्छ, त्यसपछि यसरी सानसानो बनाएर काट्नुपर्छ। अब भने यसरी नै मैले खरबुजाको सबै बोक्राहरूलाई यसरी लाम्चो गरेर र फेरि सानो गरेर काटेर पनि सकिसकेकी छु। काटिसकेपछि अब भने मैले एउटा कराईलाई बसालेँ। यस्तो सानसानो बनाएर काट्नुपर्छ र कराईलाई बसालेर त्यसमा मैले अलिकति पानी राखेकी छु। पानी उम्लिसकेपछि मैले सबै खरबुजाको यो काटेर सानसानो टुक्रा बनाएको खरबुजाको बोक्राको सानसानो पिसलाई चाहिँ मैले सबै त्यही राख्छु र मैले यसरी चलाएर 2-3 मिनट जति पकाउँछु र यो यसरी उम्लिन लागिसकेपछि मैले यसलाई छोपेर मिडियम हिटमा 10 मिनट जति पकाउँछु। यसरी अलि रेडी भएको रहेनछ र मैले छोपेर फेरि एकछिन 2-3 मिनट जति पकाउँछु। अब भने रेडी भइसकेको छ। मैले यसलाई चाहिँ यसरी चलाएर अब भने एउटा प्लेटमा निकाल्छु। यसरी सबै मैले यो खरबुजाको पिसलाई यसरी निकालिसकेँ र निकालिसकेपछि अब भने सोही कराईलाई बसालेर त्यसमा मैले थोरै चिनी राखेँ र चिनी राखिसकेपछि सोही कटौराको एक भरी र आधा पानी पनि राखेकी छु र यसलाई पनि मैले यसरी चलाएर एकचोटि उम्लिनको लागि छोड्छु। यसरी उम्लिसकेपछि अब भने अघि पकाएर राखेको खरबुजाको यो बोक्राहरूलाई फेरि सोही कराईमा राख्छु, चिनीको र पाकमा चाहिँ राख्छु। यसलाई पनि मैले यसरी चलाएर 2-3 मिनट पकाउँछु र छोपेर फेरि 5-7 मिनटको लागि मिडियम हिटमा यही पाक्नको लागि छोड्छु। 5-7 मिनट पनि भइसकेको छ, हाम्रो यो पाकेर पनि रेडी भइसकेको छ। अब भने मैले एउटा कचौरामा निकाल्छु यो पाकिसकेको खरबुजालाई। हेर्नुहोस् त, पाकेर यत्तिकै रेडी भइसकेपछि यसलाई मैले सेलाउनको लागि छोड्छु र सेलाइसकेपछि मैले अब भने 3वटा कलरहरू लिएकी छु, रेड कलर, ग्रिन र ओरेन्ज कलर। यसमा चाहिँ मैले कलर बनाउनको लागि थोरै थोरै 3 भागमा डिभाइड गरेर यसरी राखेकी छु। यो चाहिँ फुड कलर हो, यसले चाहिँ हाम्रो क्यान्डीलाई एकदमै कलरफुल बनाउँछ। अब भने मैले सबै यो कलरमा यसरी मिक्स गर्छु। यो चाहिँ ओरेन्ज कलर, अब भने ग्रिन कलरलाई पनि यसरी राम्रोसँग मिक्स गर्छु। मैले चाहिँ एकदमै थोरै थोरै कलरको युज गरेकी छु। यो चाहिँ रेड कलर हो। हजुरहरूलाई कुन कलर मनपर्छ त्यही अनुसार गर्न सक्नुहुन्छ र हजुरको बेबीहरूलाई पनि कुन कलर मनपर्छ। अब भने मैले 10 मिनटको जति लागि यत्तिकै रेस्ट गर्नको लागि छोड्छु र 10 मिनट पनि भइसकेको छ। हेर्नुहोस् त, कलर पनि चेन्ज भइसकेको छ, ओरेन्ज, रेड र ग्रिन कलर। अब भने मैले एउटा जालीको भाँडो लिन्छु र त्यसमा यसरी खनाउँछु। यसरी खनाउँदा चाहिँ त्यसमा भएको पानी चाहिँ यसरी निथारेर मैले एउटा प्लेटमा निकाल्छु। यसरी पालै पालो अब भने मैले सबै कलरलाई, यो ग्रिन कलर भइसकेको छ, अब भने ओरेन्ज कलर, यसको पनि सबै पानीलाई निथारेर मैले फेरि प्लेटमा नै खनाउँछु। यसरी चाहिँ बिस्तारै गरेर यसको जालीबाट सबै पानीहरूलाई निथारेर यसलाई पनि सोही प्लेटमा एउटा साइडमा राख्छु। अब फेरि मैले यो रेड कलरलाई पनि राखेकी छु र रेड कलरलाई पनि यसरी नै पानी निथारेर एउटा प्लेटमा निकाल्छु। यसरी निकालिसकेपछि हेर्नुहोस् त, यस्तो कलरफुल, यस्तो हेर्दै खाउँ खाउँ लाग्ने बनिसकेको छ। यसलाई चाहिँ हामीले एक दिन पुरा घाममा सुकाउनु पर्छ अनि मात्रै हाम्रो क्यान्डी रेडी हुन्छ। अब भने मैले यो छतमा चाहिँ घाममा सुकाएकी छु। यसलाई चाहिँ हामीले छोपेर सुकाउनु पर्छ। मैले यो फोटो खिच्दा मात्रै नछोपेको हो, नभए फोहोर हुन्छ। यसरी अब भने एक दिन पुरा सुकाइसकेपछि हाम्रो यो वाटर मिलन क्यान्डी रेडी भयो। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है, र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, बाई, सी you.
Welcome.